बबी यहाँ रङ लाउन सुरु गर्दै हुनुहुन्छ। जहिले बबी लाउनुहुन्छ अरे। मेरो त पहिलो दसैँ हो बबीसँग। है बबी, पहिलो दसैँ हो बबीको घरमा। यहाँ रङ लाउनुहुन्छ अरे जहिले वर्षै पछि।
वर्षै पछि हो यहाँ त।
बबीको फेभरेट घर हो फेरि यो।
My favourite house.
यो घर त बबीको बुढेसकालसम्मको है।
जन्म्या हुर्के यो नआए कहाँ गर्ने?
त्यही त नि, यो घर बबीको।
कलर म वर्षै साल यहाँ लाउँछु यहाँ। पातलो भयो क्या हो?
अँ, अलि पातलो भयो जस्तो छ।
हँ?
थपिदिने हो?
पातलो पातलो भयो अलिकति। अलि त कलर ल्याउनु आफ्नै परिवारमा मात्रै पोत्या यो मम्मीले पोत्नु भएको।
यो मम्मीले पोत्नु भयो बिहानदेखि 4 बजे उठेदेखि नै यो सबै आएर। यो मन्दिर हो, यो मन्दिर पनि सफा गरिसक्नु भयो। यसमा पनि कलर लाउने। यो फुलहरू सब मम्मीले रोप्नु भयो। रङ चाहिँ वर्षै पछि बबीले लाउनुहुन्थ्यो अरे।
भाइ र म मिलेर।
अँ, दाजुभाइले। मेरो म यसपालि फर्स्ट दसैँ हो यहाँको घरमा।
होइन, यहाँ कालो भएतिर लाउ कि सबैतिर लगाइदेऊ?
सबैतिर लाग्यो, हुनुहुन्छ जता तिमीलाई। पुरै पुरै लाउँदै उतामा लाउँदै क्या उता दुई भाइले लाउँछ। अब भाइ आएको छैन, अब लात परेर लाउला दुई भाइले।
अँ, परकोमा ठुलो घर चाहिँ दुई भाइले लाउने। त्यहाँको पनि म भिडियो बनाइदिन्छु दाजुभाइको।
ठाउँ ठाउँको भिडियो बनाऊ अब।
बनाउनु पर्यो त।
अँ, त्यही त बनाउनु पर्यो त भनेर।
अनि भोलि पर्सि हेर्नुहुन्छ नि।
दसैँ लागिसक्यो हामीलाई त अब, होइन?
अँ, मेरो झन् पहिलो दसैँ लागेन होला त। कस्तो लागेको भनेर सोध्नु पर्यो मलाई।
कस्तो फिल भएको छ त यहाँ?
ठिकै।
नयाँ घर आउँदाखेरि।
माइती घर।
नयाँ घर।
नयाँ घर आउँदाखेरि त्यही हो, मिस हुन्छ आफ्नो मम्मी ड्याडी चाहिँ, परिवार त त्यस्तै हो।
नयाँ मान्छे नयाँ घर आउँदा भने।
ए, मलाई चाहिँ त्यो पहिलो दसैँ कस्तो भइरह अर्काको घरमा भन्छन् क्या, भन्नुहुन्छ। मलाई राम्रै भइरहेछ।
कलर अलि भएन जस्तो लाग्यो।
बाक्लो भयो अरे हो? बाक्लो चाहिँ भयो है, पातलो भयो भने होइन?
अब पछि लगाइसकेपछि थाहा हुन्छ नि त, पहिला कहाँ थाहा हुन्छ त?
अँ, त्यो पनि हो।
अब बाक्लो भयो भन्ने थाहा भयो।
यहाँ वाइफाई पनि छ हाम्रो।
बार्दलीमा नलाउने, बार्दलीतिर।
बादलीमा त रातो हो।
गर्मी बढ्या।
अँ, गर्मी छ है झन्। यो दसैँमा त अब जाडो हुनुपर्ने नि।
यहीँ त पुर्याइदिया हुन्छ, म यहीँ हाल्छु।
ल, अहिले बाक्लो खाले भोलि के आँच्न लाग्यो आउँछ अलि के त्यहीले म
ए हालिएन नि।
काम चाहिँ एकदम गर्नु हुँदो रहेछ। मलाई थाहा नै थिएन, बिहे गरिसकेपछि थाहा भयो। यता हेर्नु, यता हेर्नु।
अब लाउँ है एकचोटि कस्तो हुन्छ। तर चुने चाहिँ धेरै चुने रहेछ क्या।
सानोले लगाएको क्या लाग्छ क्या हाम्रो।
सानोले? सानो कहाँ छ? तल खर्च मात्र भयो क्या यो धेरै।
सानोले ढिलो ढिलो गरी लाग्छ
ए, यहीले बढी भयो नि अलि।
सानो ल्याइदिउँ।
ए ल, यो पनि चेन्ज हुने भयो अब। सानो।
कुनले सजिलो?
यसले त उयो ल्याउँदैन त।
यहाँ यस्तो भयो कि यहाँ खाल्टो खाल्टो भएर हो मेन त है।
खाल्टा खाल्टामा लाग्यो बिस्तारै हो त्यही।
कहाँ यहीले हुँदैन।
त्यसै लाउनु त्यसो।
त्यसरी लाग्यो।
यसमा त कुचाले हाने पनि हुन्छ क्या, झ्याप झ्याप। यो नि भित्ता छ नि यिनीमा, यहाँ यिनीमा चाहिँ यो चाहियो यिनीमा। यसमा त कुचाले हाने हुन्छ, कुचो ल्याउनु त।
यस्तो यस्तो आइडिया कहाँबाट आउँछ?
पहिला नलाएर वर्षै पछि लाउने भनेको।
वर्षै पछि कुचाले लाउने।
होइन, खाल्टा खाल्टा लाउँदैन क्या यस्तो खाल्टामा।
अँ, मैले बुझेँ। अँ, उता त एक दुई दिनमा लाउने है।
उता त अब कान्छो आइसक्यो ल।
अँ, कान्छो सोमबारसम्म आउनुहुन्छ। कान्छो अब एक दुई दिनमा आउनुहुन्छ। हो, यस्तै गर्ने हो। ल हेर्नुहोस्, यहाँ नयाँ डिजाइनले देखेँ मैले त, कुचोरी छ्याप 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 हाने त यस्तो इट्टाको यो बुट्टाको खाल्टोमा।
यस्तै हान्नुपर्छ क्या, झ्याप झ्याप लाग्छ। कपडा चाहिँ बिजोग हुन्छ नि।
मम्मीले दसैँमा किनिदिनुहुन्छ कपडा? कपडा रङ लाग्यो सबै भन्नुहुन्छ, मम्मीले दसैँमा किनिदिनुहुन्छ कपडा।
दसैँमा किन्छ।
दसैँ त आइगयो अब।
दसैँ अनि पोत्ता खर्च गरेपछि आउँछ त।
एउटा कपडा किनिदिनुहुन्छ एउटा भन्न आएछ, फेरि तपाईँलाई मन पर्दैन नि त।
के कपडा? म त आफै किनेको छु त।
यो घर बनाएको कति वर्ष भयो अरे मम्मी?
यो घर बनाएको भइगयो कति 28 वर्ष जति भयो।
भबी नै 28 वर्ष भयो, यो घर नै 28 वर्षमा।
छोरो जन्मिएको होला हो।
यो भुइँचालो आउँदासम्म केही भएन है?
भुइँचालो आउँदासम्म केही भएन, पक्की छ यो घर त।
अँ, बलियो छ क्या।
बलियो छ यो घर त।
यो त भत्काउन नि मन लाग्दैन।
यसको सबै दुईटा छोरा विवाह यहीँ भयो। नानी यो सुब्यालो घर हो, यहीँ जन्मिया तीन भाइ बहिनी, छोरा छोरी सब।
सबको लक्षणको घर हो यो।
लक्ष्मी घर हो।
आफ्नो घरमा कलर लाउँदा गाह्रो अरे अझ।
गाह्रो कहाँ हो, गाह्रो कहाँ
हो, यो लगाइसकेपछि अहिले सुकेपछि राम्रो देख्छ है। यो अहिले देख्दिनँ, अस्ति बिहेमा लगाएको रे कलर, अनि त्यसपछि त्यही माथि लगाइदिनु भयो, अहिले सुकेपछि देख्छ। त्यो अलिअलि फोहोर बस्या भएर हो। अँ, सुकेपछि राम्रो देख्छ त्यो। ऊ त्यसमा अलिक राम्रो लगाएर रहन्छ त, ऊ त्यसमा, त्यसमा अलिक राम्रो लगाएर रहन्छ। त्योपट्टि ऊ त्यहाँ हेर्नु त, ऊ त्यो इट्टामा त्यो रातो रातो देखिरह। त्यो तल तलपट्टि हो। अँ, अलि माथि हो त्यहाँ। यहाँ हाम्रो त बुवा पनि काम गर्न आइसक्नुभयो, व्यापार स्यापार पसल बन्द गरेर पुरै।
माटो बोक्नुहुन्छ, माटो बोक्नुहुन्छ त्यहाँ।
बुवालाई व्यापारको टेन्सन छैन।
मलाई
बजारदेखि आउनुभयो पसल बन्द गरेर। मम्मी यहीँ हुनुहुन्छ, त्यही भएर यतै आउनुहुन्छ।
मम्मीलाई देखेर आउनुहुन्छ। मम्मीलाई देखेर नै कि यहाँ पोत्न लागि यहाँ दसैँ आइसक्यो, मन्दिर गरे घर सफा सुफार गर्न।
हेर्नलाई। बुवा पनि काम त गर्नुहुन्छ। तपाईँ पनि खस्नु होला फेरि सँगसँगै।
गर्मीमा पनि तातो शीतल हुन्छ, अनि जाडोमा पनि तातो हुन्छ, राम्रो हुन्छ।
शीतल तातो
बिहान बेलुका त बलै नि त ढुङ्गा घर म कहिले नातिनीलेका पाला पनि उम्काउँदैन यो घर त, बलै हाल्यो मैले मेटी हाल्यो।
त्यही भएर भत्काउनै मन लाग्दैन।
भत्काउने मन लाग्दैन त धेरै हो। एउटा ढुङ्गालाई 50 रुपियाँ पर्छ एउटैलाई।
त्यो बेलामा?
अँ, अहिले त 80 पर्छ एउटा ढुङ्गालाई।
त्यो बेलामा पनि एउटालाई 50 पर्यो?
त्यही भएर त 50ले उ गरे, 80 पर्छ एउटा ढुङ्गालाई।
होइन,
यो ढुङ्गा गरेर हाल्नै सकिँदैन यस्तो उसको यस्तो ढुङ्गाको गरेर हाल्नै सकिँदैन अब त।
अच्छा।
यो भत्काउने मन लाग्दैन, यसलाई सफा सुफार गरी राम्रोसित नयाँ गराउने हो, रङसङ लगाउने।
अँ, रङसङ लाउने, रमायो र नयाँ बनाउने। रङ लाउँदा लाउँदै लास्ट स्टेजमा आइसक्नुभयो। त्यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ है, यहाँ चाहिँ अलिक अप्ठ्यारै रहेछ। त्यो अलि अग्लो अप्ठ्यारो, भड्याङ पनि अप्ठ्यारो छ नि त, त्यही भएर दसैँको बेला घर राम्रो बनाउन मन लाग्छ के गर्नु।
लाएको त्यहाँबाट राम्रोसँग देख्छ।
अँ, देखिया यताको सुकिसक्यो, अहिले राम्रो देखिया। अँ,
अब अरू त घर कसै चिनाइन भन्ने भरि 5
रुकुम भ्यालीमा मात्र के।
होइन, बाहिर 2000 एक दिनको 2000 भागलाई लगाएको छ क्या यहाँ।
किन ढोका लागेन?
कहाँ ढोका पऱ्यो लागेको छ त, ढुङ्गै खिया लागेपछि के गर्ने र?
कालो देखिन्छ यो त,
ढुङ्गै खिया लागेको छ कि।
कालो देखिन्छ अलिक गोबरको बाटो त।
तपाईँको ब्यागमा पनि लाउनु, सेम त्यही कलर रहेछ।
भिडियो गर्दैछौँ भने
गर्नु पर्यो त, यस्तो यस्तो चिजहरू बबीले गर्यो।
ल अब
बाग्लो लगा क्या,
त्यो लाग्दैन क्या त्यसमा।
त्यहाँ बाक्लो लाग्यो, त्यस्तै भयो।
खटखटीमा लगा,
खटखटीमा सुक्दा यता लाउँ पहिला, खटखटीमा सुकाएपछि लाउँला।
खटखटीमा त्यसमा लाउँदै ल्याउँछ।
धमाका जान्छ अब लगाउनु।
खटखटीमा पनि यता लगाऊ, त्यो ढोकामा त्यही नपाएर यता क्या, यता आएर यता
खटखटीमा सुकाएको छैन क्या,
सब रङको त्यहाँ पोख्यो।
रुम त आफ्नो रहेछ, यसले आफ्नो नलागिकन त त्यो लागेन। सबै आफ्नो रहेछ, पानी मात्रै चर्चेर आएको रहेछ।
एकचोटि त कालोमा लाउनु त जानु, त्यो यो कालोमा
अनि लागेको छ।
खै लगा
उबर भिजाउँदै लगायो क्या। हेर त यो उयसमा हेर त
भिजाउँदै लगायो नि, सबै आफ्नो रहेछ रुमभरि।
खै।
पिँधा पिँधामा रङ बस्यो, माथि माथि पानी आयो कि हो। त्यो एकचोटि त्यसमा लाउनु त।
कालोमा ला त जा, त्यो कालो लगाएको के साह्रो भयो, त्यसैका लागि लगाएको।
अँ जानु त, यसमा बरु हल्का भयो भने केही हुँदैन।
पहिला धेरै लगा त
अँ अहिले भयो त। अलि फाइनली रङ लाएर सिद्धाउनु भयो। हँ, रङ लाएर सिद्धाउनु भयो बबी पेन्टरले।
घरमा सक्यो अब मन्दिरमा
अब यो मन्दिर, यसमा चाहिँ मै बसिरहेको छु।
घरको सक्यो।
अँ
कलर कस्तो देखियो?
अहिले सफा देखियो, राम्रो देखियो।
पछि पछि राम्रो देखियो।
अँ अहिले राम्रो सुकेको छैन है।
एकछिनमा चम्क्यो।
अँ बबीले चम्काइदियो एकैछिनमा मन्दिरतिर
मन्दिरतिर अलि बाक्लो लगाउने, त्यो त देखिन साइडतिर अलि।
यता यता
देखिरह।
अब त्यो त बढेछ जस्तो लाग्यो मन्दिरमा,
अँ
मन्दिरले
बाक्लो लाग्दै गयो। त्यो त पानी हाल्नु क्या।
सडक सडक घुममा सरक सरक पार्दैन क्या, कलर लाउनु जान्दैन। यो सरक सरक घुमाउँछ क्या,
यसरी के सिधा
घुमाउँछ।
यसरी। अँ
त्यसो
तलसम्म ल्याउनु त्यसरी एक्लो।
तल उहिले लगाएको
पछाडिबाट लगाइ पुग्दा पुग्दा अगाडि आइपुग्नु भयो। घाम छ, गर्मी भइरहेछ, कुच्चाले लगाइदिनु भइरह नयाँ डिजाइनमा। गर्मी भइरह होला है। यो लास्ट
मन्दिरमा राम्रोसँग लगाउनु पर्यो।
मन्दिरमा चाहिँ अलिक राम्रोसँग लाऊँ भन्ने कुरा हो।
के गर्ने अब? अब रङ पनि लास्ट लास्ट भइसक्यो।